ल यहाँ आमा छोराको स्विमिङ हुँदैछ है।
चलाउनु न।
कति स्पिड छ हेर्न दुईजना साउजी साउनीको। My God, ल हेर दुईजनाको जोडी फेरि खतरा के खतरा। ल हेर्नुहोस् न, ओहो स्पिड स्पिड
जस्तो पाए त्यस्तै ठाउँ होइन, मलेखुको एकदमै फेमस।
होइन है। त्यहाँ रहेछ नि त स्पेसल सुकुटी चाहिँ। ए गाइज यहाँनिर रहेछ। ल thank you.
है।
Wow wow.
बेला खाली भयो भने म यहाँ आँखा डुलाएर हुन्छ खास, अनि यसो हेर्छु, म पैसामा आँखा लाउँदिनँ कि।
हजुर हजुर।
पुनः दर्शकबिनहरूलाई नमस्कार। हाम्रो राजनजीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला। राजनजी आफैलाई पनि धेरै माया गरिदिनु होला।
यो अमुन फर्स्टमा कति 2.5 वर्षमा आएको थिएँ। 2.5 वर्षमा आउँदा नि फर्स्टमा आउने बित्तिकै यो बोकेर ल्याएको थियो। अनि त्यसपछि आएको थियो 5 इयर हुँदा आएको थियो होइन। 5 इयर हुँदा आउँदा नि सुरुमा उ त्यो ल्याएर बोक्न आएको थियो। अहिले गाडीमा सोधेको सबभन्दा फर्स्टमा नेपाल बाजेको होममा गएर के गर्ने हो भनेर भनेको त फेक फ्रुट खेलाउने हो भनेर आउने बित्तिकै उचालेर लिएर आएको थियो, लिएर आएको थिएँ।
ए यस यस यस, ए हो, सानोदेखि मेमोरी उसको।
Muesli, fruits, varieties of fruits, bakery, croissant, donuts, muffins. And what is this? Mushroom. अनि यहाँ छ ड्रिङ्क्स, हट। ल यहाँ आमा छोराको स्विमिङ हुँदैछ है।
चलाउनु न
वेट,
बेसरी बेसरी के खुट्टै चलाउनु नसक्नु।
डुब्दैन के केही हुन्न।
आफै ट्राई गर्नु त डुब्दैन कि 3 फिटमा डुब्छ। अनि म छु त यहीँ छेउमा। हालिदिन्छ जिउ फालेर हात र खुट्टा चलाउनु पऱ्यो नि, जिउ मात्रै फालेर हुन्छ। हात र खुट्टा ल।
अमुन चाहिँ यता स्विमिङ गर्दा है, 5 फिटमा स्विमिङ गर्दा अमुन नि विथ फ्लोटी। अमुन चस्मा लगाइदिए हुन्थ्यो त, चस्मा लगाइदेऊ न।
हालिदिन्छ।
के गरेको हो त्यस्तो? आएन, it's okay.
Okay, हामी भर्खरै चेकआउट हुँदैछ, हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। भयो, सबै रेडी भयो नि? Okay okay, thank you, bye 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 bye. Okay okay okay, bye bye, thank you thank you thank you thank you. Okay okay, thank you thank you, bye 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 bye. Okay, हामी टाटा पञ्चबाट हामी चाहिँ जाँदैछौँ, दुइटै टाटा पञ्चबाट। हजुर, have a safe journey. अब हामी पछि पछि आउँछु है, है बाबु राम्रोसँग है, ल बिस्तारै जाने। ओके आमुन, ल राम्रोसँग।
मोबाइल लिनुभयो ड्याडी? मोबाइल राख्यो तपाईँले?
हजुर हजुर, ओके राम्रोसँग है, ल सुजल स्लोली है। ओके आएन, हामी पछि पछि आउँछौँ। Okay okay, bye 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 bye. Yes bye. Yes guys, हामी यहाँबाट चाहिँ होटलबाट चाहिँ चेकआउट भएर चाहिँ हामी निस्किसकेको छौँ। अब हामी यहाँनिर कति बज्यो?
1:30।
1:30तिर भयो, 1:30 जस्तो भइसकेको छ। यहाँ चाहिँ भाइ ड्राइभ गर्दै हुनुहुन्छ। भाइको शुभ नाम के रे?
मेरो आशिष खनिया।
आशिष खनिया। गाउँ चाहिँ कता पर्नुभयो?
मेरो गाउँ लमजुङ सुन्दर बजार दुराडाँडा हो। म चाहिँ अब हाम्रो यहाँ हाम्रो बसाइ यहीँ, हाम्रो व्यवसाय गरेर टुर एन्ड ट्राभल्सहरूको अब गाडीहरू केही चाहिएमा यसो सम्झिदिनु होला।
यस यस यस, अहिले काठमाडौँ बस है, व्यवसाय गर्नुभएको छ होइन? यस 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 यस, हजुर हजुर, फोन नम्बर भनिदिनु नि त। हजुर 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 हजुर, thank you.
9816602688। नेपालको जुनसुकै ठाउँमा जानु पऱ्यो भने हामीसँग सबै गाडीहरू अभाइलेबल हुन्छ।
सबै खालको।
हजुर सर, सबै हुन्छ।
हजुर हजुर, ल हजुर, भाइको गाडीमा हामी पोखरासम्म जाँदैछौँ होइन? हजुर, हामी यहाँ ठ्याक्कै यो एनसेल अफिस है, पहिला त्यो
स्योर। हाम्रो मल्ल होटेल अगाडि, यहाँ अगाडि
ए मल्ल, मल्ल, त्यो मल्ल होटल हो है।
यो अहिले जुन बनिरहेको यो
यो आग्लो सररबाट के हो?
हाम्रो शेष घलेज्यूले बनाउनु भएको यो के भन्छ है?
ए शेष घलेको है यो।
हजुर, यो यसको नाम चाहिँ के हो यो?
यस यस यस, अँ अँ, कस्तो यो सर्रै एकदम सर्लगै हाइट छ त।
है।
बन्दैछ।
होटेल हो यो?
हजुर, होटेलै हो।
आमा, 5 स्टार 7 स्टार के हो?
त्यो चाहिँ थाहा भएन सर, होटेल चाहिँ होटेलै हो।
है? एनसेलको यो लेन्चरको है, यस यतापट्टि है।
यो राइट साइडको यो चाहिँ लैनचौरको अफिस अगाडि चाहिँ हाम्रो प्लेग्राउन्ड छ।
यस यस यस, ओके। ल हामी कति घन्टामा पुग्ला पोखरा?
अब यस्तो हुन्छ, अब चार्ज गर्दै बाटोमा बस्दै जाँदा त्यही हो सर, अब 7-8 घन्टा बिस्तारै, 4-5 घन्टा बढी नै लाग्छ।
4-5 घन्टा लागिहाल्छ होइन? 5-6 घन्टा पनि लाग्छ। ओके, काठमाडौँको जाम यस्तै छ है।
जाम तपाईँको बाटो नि त्यस्तै छ अहिले बनेको।
ल हुन्छ।
लजियो भयो।
हजुर हजुर, हामी यहाँबाट लेफ्ट साइडतिर ठमेल छिर्छौँ होइन।
हजुर।
यो हेर्नु न जाम है, यस्तै छ काठमाडौँमा। गाउँबेसी थकाली रेस्टुरेन्ट, मल्ल होटेल यो भयो के अरे है, 5 स्टार है त्यो।
हजुर,
यहाँनिर अब यहाँबाट यो लेफ्ट साइडतिर हामी ठमेल हो भने सिधा गयो भने हामी कहाँ पुग्छौँ?
पुरानो बालाजु निस्किन्छ यहाँबाट बालाजु।
बालाजु निस्किन्छ है। हामी गाइस कलङ्कीनिर आयो, हामी माथिबाट जाने हो।
हजुर, अब यहाँ माथिबाट राइट।
हजुर, तल रिङ रोड है, तलबाट है, त्यहाँबाट यतापट्टि चाहिँ गयो भने उता बल्खु सातो बाटोतिर जान्छ।
यो रिङ रोड यो फेरि घुमेर गयो भने तपाईँको बल्खु, अब अनि सातो बाटो हुँदै।
हजुर, यो फ्लाइओभर बाटो हिँडेपछि भेली बाहिर जाने हो यो है।
हजुर हजुर, तल गयो भने त कोटेश्वरै जाने भयो।
तलबाट कोटेश्वरै जाने भयो होइन। यता सिधा यो बायाँतिर गयो भने कालीमाटी जाने होइन।
यहाँबाट कालीमाटी, हजुर, कालीमाटी त्रिपुरेश्वर हुँदै अघि हामी जहाँबाट निस्क्यो त्यतै निस्क्यो।
त्रिपुरेश्वर हुँदै चाहिँ उता जान्छ। हजुर, भने हामी चाहिँ यहाँबाट चाहिँ हजुर ओके, हामी यता सिधा नगइकन यता राइटतिर गयो, पश्चिमतिर लाग्यौँ। यो कलङ्की चोक मार्ग है, बन्दै रहेछ यार, बन्दैछ कि यो त है।
लगभग चलिसक्यो त, चल्न पनि
चलिसकेको, उद्घाटन भइसकेको है।
उद्घाटनै भइसक्यो।
हेर्नु न, यो कहिलेबाट फेरि सञ्चालनमा आउँछ। हामी अस्ति यता आउँदा चाहिँ यो बाटो हिँड्न पाइन्छ कि भनेर कस्तो भएको थियो कि, तर हिँड्नै पाइएन। अहिले नै बन्दै है।
अब हजुर नेक्स्ट टाइम आउँदा चाहिँ हुन्छ सायद।
नेक्स्ट टाइम आउँदा चाहिँ हुन्छ होला। यहाँबाट हिँड्ने भए त एकैछिन पुगिन्थ्यो नि है। आमा ल, फेरि हामी पुरानै बाटो हिँड्नुपर्ने अवस्था। गाइस थानकोट आयो, म्युजिक थानकोट आयो यहाँनिर है। यो के हो यो क्रेनहरू राखेको गाडीहरू?
यो हाम्रो चेकपोस्ट, अब यहाँ इमर्जेन्सीको लागि सबै क्रेन यताउता सबै
हजुर, चेकपोस्ट आएछ, इमर्जेन्सीको लागि राखेको है। हजुर हजुर, अब यहाँबाट हामी ओह्रालो लाग्छौँ है।
ओह्रालो लाग्छ।
हामीले नागढुङ्गा टनल युज गर्ने भए यो बाटो युज हुने थिएन होइन, तर नागढुङ्गा नखुलेको कारणले गर्दा हामी चाहिँ यो बाटो चाहिँ ओह्रालो अब झर्दैछौँ। यस्तो छ गाइस, यही माथि यो बादल लागेकोतिरै हो चन्द्रगिरी, अझै उतापट्टि
हजुर, अझ उतापट्टि।
होइन। हामी अब टनेल चाहिँ नागढुङ्गा टनेल चाहिँ यसरी चाहिँ बन्द छ, भित्र काम चलिरहेको छ। यो हामी नेक्स्ट टाइम चाहिँ युज गरिन्छ यसपालि। त्रिशुल हेरे यो,
हजुर,
त्रिशुल पनि ठुलो भएको छ अहिले है। यो बल्छीटार रे यो एरिया।
छिटो
हजुर, यस्तो छ त नि यहाँ राजधानी जाने बाटो। यो बाटोको हालत हेर न होइन।
कहिले बन्ने हो खै।
यता त्रिशुली यति बढेको छ अहिले, त्रिशुली बर्खाको समय यहाँनिर बाटोको अवस्था यस्तो छ, यति ठुल्ठुलो बसहरू चाहिँ चलिरहेको छ। हेर त, my God, my God, केरा बजार हो यो? ओ नो, ओन्ली केरा हो।
केरा ओन्ली केरा।
वाउ, ओह, यो बाटो चाहिँ बनाउनु पर्यो बाले सरकार। गाइज म अहिले मलेखुबाट हो, मलेखु धादिङबाट बोलिरहेको छु। यहाँनिर यो पुरानो मलेखु पुरानो बजार हो। नयाँ चाहिँ यो पुलभन्दा अलिकति उतापट्टि नयाँ हो मलेखुको होइन। हामी अहिले यो श्रेष्ठ होटलमा चाहिँ हामी चाहिँ यहाँ लन्च गर्दैछौँ। यहाँनिर यहाँ भाइ र म आइपुग्यौँ होइन, गाडी आइपुग्यो। बिचरा गर्मी भएन ल। ओहो, माछाको झोल तयार भइसकेको छ यहाँनिर। माछा हेर्नुहोस् गाइज, माछा, ओ my God माछा। अनि यहाँनिर यो तरिकाले चाहिँ माछा सुकाएको छ के, माछा सुकुटी बनाएको छ। ल, Shrestha hotel and lodge Malekhu.
पनि हिरै हो क्या, राजवल्लभ कोइराला जस्तो रहेछ, को रहेछ है।
हिरो क्या? यस यस। अरू अरू
अनि त्यो माथिको पनि चिनेन, माथिको यो
सिसन बानिया रहेछ।
यहाँनिर सिसन बानिया।
को यो त ए अँ यहाँ सिसन बानिया रहेछ। ऊ यो B2 हो कि B2 भन्ने यो हो। अनि यो त पनि चिनेन, त्यो नि चिनेन।
मम्मीले धेरै चिन्छ, के होस्, नानीले पनि चिनेर माथिको है।
ऊ त्यो समुद्रित बास्कोटा गीत गाउने मान्छे।
यस यस, ओके। ल यहाँनिर हाम्रो फोटो आउँछ अरे क्या। खाना लगाउँदैछ, हाम्रो खाना यहाँ तयार हुँदैछ। यहाँ साउजीहरूको त ग्यास टन्नै रहेछ, ल ग्यासको कमी नरहेछ होइन। यहाँ हुनुहुन्छ एकदमै फ्रेन्डली हुनुहुन्छ साउनी। यहाँ साउजीले चाहिँ पुरा परिकारहरू तयार हुँदैछ यहाँनिर हाम्रो। हजुर टाक टाक तपाईँ हो सब हेड सेफै तपाईँ हो यहाँको? आमामा, जहिले नै ह्याप्पी देख्नुहुन्छ यहाँ।
ल अब खुसी त हुनु परिहाल्यो।
यस, यहाँ चाहिँ माछा राख्दै हुनुहुन्छ। हामीलाई सुकुटी खै त नि?
छ छ छ
ए हो, ल यहाँहरू हेर्नुहोस् त, यहाँको चाहिँ श्रेष्ठ होटलको चाहिँ साउजी र साउनीले चाहिँ पुरा चाहिँ स्पेसल यहाँ चाहिँ होइन फ्रेस खाना, अर्ग्यानिक खाना, एकदम एथेन्टिक भन्छ कि यसलाई है। यो चाहिँ तातो तातो भात यहीँ तयार गर्दै हुनुहुन्छ। यहाँ मैले सुकुटी देखिरहेको छैन, कहाँ लुकाएर राख्नुभएको छ थाहा छैन।
इम्पोर्टेन्ट हो क्या, आउँदैन।
हजुर हजुर, इम्पोर्टेन्ट हो है। ल ओके ओके ओके। कति स्पिड छ हेर्न दुईजना साउजी साउनीको, my God.
होइन होइन भइसक्यो।
ल हेर दुईजनाको जोडी फेरि खतरा के खतरा। ल हेर्नुहोस् न, ओहो स्पिड स्पिड
जस्तो पाए त्यस्तै ठाउँ होइन, मलेखुको एकदमै फेमस
होइन है। त्यहाँ रहेछ नि त स्पेसल सुकुटी चाहिँ। ए गाइज यहाँनिर रहेछ। ल thank you, wow wow.
है,
ल
श्रेष्ठ।
सुजल कस्तो भयो बाटोमा? अलि जम्पी छ, अलि बाटो चाहिँ केयरफुली चलाउनु पर्छ है।
यहाँसम्म मुगलिनसम्म ठिकै, उता पोखरा त अब आनन्द छ।
मोगलिङसम्म त्यही। हजुर हजुर। सुजल यो यताको फोटोहरू चिनिन्छ यो सबै?
सबै त केयर चिनिन्थ्यो, अब फोटै हालेछ भने चाहिँ फेमसै मान्छेहरू हो।
हो। यो को हो यो?
हजुर, यो सिसान बान्या जानी छ।
ए ल सबै चिन्ने हो भने त सिसन बानिया सबै चिन्ने भयो। मिस्टर फुडीहरू छ, सबै छ। हजुर हजुरको नाम के भने रे? शर्मिला रे।
ए
हाम्रो श्रेष्ठ साउजी साउनीले चाहिँ यति तातो तातो लिएर आउँदै हुनुहुन्छ।
ड्याडी भयो
ओके यस ल ओके हजुर ल गाइज यहाँ यसरी फेमस छ कि होइन, खाना मात्रै नभइकन यहाँनिर यो बस्ने ठाउँ लगायत यो पछाडिको हेर्नुहोस् न, ओ यो त्रिशुली होइन, त्रिशुली नदी यहाँनिर, यो धादिङ जिल्ला हो गाइज। हामी खानाको चाहिँ इन्जोय गर्नु, खानामा इन्जोय गर्छौँ अब। ओके
यो दाल हाल्दैन बाबु,
पापड त कति धेरै
सुजललाई दे, सुजलले खान्छ।
ल ल खाइहाल्नु न अब।
यहाँ घिउ नै आउँछ। ल होइन ठिकै छ, अहिले पछि हेरौँ।
ए घिउ।
ओके ल सुरु, ल खायो ल गाइस। ल ल ल म्याडम।
ल फर्स्ट बाइट। कस्तो रहेछ?
वाउ कस्तो टाठो खाना, मिठो पनि, अचारै दामी के, अचारै दामी।
मिठो मिठो,
माछा नि खानु न, माछा फेरि एउटा
तातो तातो।
आमा कति तातो हौ।
ऊ चम्चा
ठुलो माछा रहेछ क्या, हाम्रो सानो रहेछ त्यो।
फार्मको आयो। ल साउनीले लिएर आउनुभयो।
पेन ठुलो फेरि तात्दैछ क्या।
बिस्तारै भाउ, बिस्तारै भाउ। वाउ वाउ ल
बसायो बसायो यहाँ सबै बसायो।
वाउ अलिकति thank you thank you.
सबैलाई भन्दा मलाई डर लाग्छ नि।
हो त नि है।
यम्मी यम्मी भन न, त्यो बहिनीले सुन्ने भनेर
ल अब सुजललाई
अलि यता गर्दा भात सेन्टरमा गर्न छु। ल वाउ
भन कि बहिनीले वा यम्मी रहेछ भन।
वा thank you thank you बहिनी।
ल एकचोटि अब माछासँग खाइदिनु त।
एकचोटि है। ल गाइस, यो मलेखुको पुरानो बजार हो, यो मलेखुको पुरानो बजार एकदमै फेमस ठाउँ, श्रेष्ठ होटलको। हामी लन्च गर्दैछौँ यहाँनिर। ल
हजुर होइन, ल ल।
गाइस, यो त्रिशुली नदी छ पछाडि, त्रिशुली नदीको माछा होइन यो, फेरि यो यतै उहाँले चाहिँ पालेको माछा रहेछ, तर मिठो टेस्टी
ल
यहीँको माछा भएर क्या। मधेसी त्यो चितवनतिर ल्याउँछ नि त्यो टेस्टी हुन्न हो, यिनीहरूको यहीँ फार्ममा भएको कारणले गर्दा मिठो।
कसो रहेछ आशु? यता एलेनलाई,
मिठो मिठो।
यता चाहिँ फेरि
यता हाम्रो दाल भात, दाल भात पावर 24 our.
तेस्रो कि चौथो दाइ
मलाई त एक हालिदिनु ड्याममै।
ल एक ड्याममै ल
अलिकति अलिकति
यता थर्ड,
आधा ल।
भयो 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 भयो।
ए भगवान् श्रेष्ठले
यता पनि थर्ड,
तिनचोटि।
तेस्रो हो यो नि। बच्चाहरूले पनि मन पराउँछ।
यो त तातो नरहेछ क्या है, तताएर मिठो यता त पर्दैन नि,
पर्दैन
यहाँ यहाँ अलिकति
फेरि थर्ड,
ल।
भयो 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 भयो
यता पनि
भयो।
अलिक झ्वाइँ गराउनु गर्नुपर्छ क्या।
हाइके गरेको नि त बहिनीले, यस्तो तातो गरेर
अघिको त तातो थियो डर।
आयो स्पेसल सुकुटी आयो है।
आयो
ल है
आयो ल,
आयो आयो
ल है।
श्रेष्ठ स्पेसल।
आयो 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 आयो। क्यामेरामा क्याप्चर गर्नु है छोरी।
पठाँदै
हामी मलेखुको फेमस श्रेष्ठ होटलमा लन्च गर्दै हो। अनि कस्तो कस्तो लाग्यो त नि यहाँको खानाहरू?
दामी मिठो रहेछ।
ठिक छ है? है युकेमै हेरेको यहाँको होटलको बारेमा। अनि म्याडम,
मैले नि हेरेको थिएँ टिकटकमा त।
अनि यस अमन, हजुरले पनि खानुभयो खाना? ए मिठो होइन? अनि आयनाले खानुभयो?
आएन बाजुलाई हेर्नु,
खानुभयो? माम खानुभयो?
मिठो गरिदिनु यसरी,
यस गर, यस गर,
ए ओके ल
आएन यस्तो मिठो गरिदिनु, यता हेर्नु, आएन यसरी मिठो गरिदिनु।
मिठो गरिदिनु।
मिठो। या ओ कस्तो रह्यो यहाँ खाना?
ओ मिठो एकदम फुल तिन थाल खायो यहाँ पेट बस्नै गाह्रो भएको भित्र।
मिठो रहेछ। ओ यहाँको नदी हेर्दै, यो रिभर हेर्दै। ओ ल यस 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 म्याडम ठिक छ नि होइन खाना? ओके ओके ल हुनुहुन्छ।
हजुर,
छोटो परिचय दिइदिनु त हो। हुन त फेमस श्रेष्ठ होटल भनेपछि तपाईँहरूले चिन्नुहुन्छ सबैले। यहाँ के के कस्तो खानाहरू होइन, यहाँनिर आउनलाई के के तयार हुन्छ, कति टाइम पहिला तपाईँहरूलाई बताउनु पर्छ खानाको लागि, छोटो भनिदिनुहोस् न।
अब खाना खानको लागि चाहिँ 10-15 मिनट वेट गर्नुपर्छ।
हजुर हजुर
अब अरू त
हजुर, के के तयार हुन्छ नि यहाँ?
माछा मासु खाना।
हजुर अलि यता आउनुहोस् न, यहाँ सरको छेउमा आउनुहोस् न। श्रेष्ठ होटलको साउजी हुनुहुन्छ, तपाईँको छोटो परिचय दिइदिनु न ल, अनि यहाँको बारेमा भनिदिनुहोस् तपाईँ होइन। ल हजुर हजुर नमस्ते।
सर नमस्कार, म सीताराम श्रेष्ठ, थाहा भइहाल्नुभयो ब्याकग्राउन्ड, श्रेष्ठ होटल चलाइराखेको छु विगत।
हजुर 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 हजुर, एकदमै फेमस छ, भाइरल छ तपाईँहरूको होटल त होइन।
ए हो,
भन्नुहोस् तपाईँहरूको खाना के के पाउँछ यहाँनिर? हजुर हजुर, माछा है, यस भन्छ।
नर्मली त्यही हो, माछा खाना हुन्छ, चिकन खाना हुन्छ, मटन खाना पनि बन्छ। अब यस्तै हो, नर्मली खानै खाना भनेर आइदिनुहुन्छ सबै ठाउँतिरबाट।
हजुर हजुर हजुर, फोन गरेर आउनुहुन्छ होइन?
फोन पनि गरेर आउनुहुन्छ।
फोन गरेपछि कति मिनट पहिला फोन गर्नुपर्छ तपाईँहरूलाई तयार हुनलाई?
फोन खासै फोनको आवश्यक चाहिँ पर्दैन, अलि भोल्युम बेसिसमा भयो भने चाहिँ फोनले हल्का छिटो चाहिँ हुन्छ नै।
पर्दैन। यस यस,
यसो 5-7 जना 10 जनासम्मलाई चाहिँ त 10-15 मिनटमा हामी रेडी नै गरिदिन्छौँ हामी।
फोन गर्नु परेन। यस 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 हजुर,
तै पनि फोन गर्नुभयो भने झन् बेस्ट पनि हुन्छ।
माछा कस्तो कस्तो माछाहरू पाइन्छ यहाँ?
माछा पाइन्छ, सबै किसिमको पाइन्छ। हाम्रो यहीँ खोलाको पनि पाइन्छ, त्रिशुलीको पनि पाइन्छ, बाहिरबाट पनि आउँछ।
त्रिशुलीको पनि पाइन्छ? आउँछ है।
पुग्दैन त्रिशुलीकोमा छैन, हाम्रो पर्सनल्ली छैन।
तपाईँहरूको फार्म पनि छ यहाँको, स्थानीयको छ होला नि? हजुर हजुर, अनि यता आउनुहोस् न, यहाँ आउनुहोस् न एकचोटि।
यहीँ हाम्रो नजिकैको चाहिँ कम्पनी छ। हुन्छ,
हजुर सानो, हजुर यहाँ आउनुहोस् न।
म त्यो आगो सानो बनाऊँ प्लिज। ल भन्नु।
हजुर, यो तपाईँले यो राख्नुभएको छ नि फोटोहरू, यसको बारेमा भन्नुहोस् त, भन्नुहोस्।
ए यो मेरो मेमोरीको लागि हो, सम्झना हुन्छ नि त।
यस हजुर हजुर, ए
भोलि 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 बुढो भइएपछि के कमाएँ भन्दाखेरि मैले यो कमाएँ भनेर देखाउनुलाई अब पैसा सम्पत्ति भनेको कहाँ कहिले के हुन्छ कसो हुन्छ थाहा हुन्न।
यस यस हजुर हजुर, हुँदैन।
यो सम्पत्ति भनेको त अब बाँचुन्जेल पुर्खौँ, अब यो मेरो बच्चालाई समेत पनि सम्पत्ति भयो नि यो त।
हजुर हजुर,
ल यति चाहिँ कमाएर रहेछ बाउले।
यस यस यस, हजुर। उहाँले चाहिँ तपाईँको श्रेष्ठ होटलमा आएर चाहिँ खाएर चाहिँ इन्जोय गरेर जानुभयो होइन, बसेर जानुभयो, त्यही नै ठुलो कुरो हो नि होइन र?
एकदम एकदम।
हजुर
यो मेन खुसी हुनुभएको चाहिँ के भनौँ, कस्टमर भनौँ, कस्टमरहरू मेरो भनौँ न, उहाँहरूको चाहिँ एउटा यसो सम्झना को लागि यो यसै कोही कोही बेला खाली भयो भने म यहाँ आँखा डुलाइरहेको हुन्छु खास, अनि यसो हेर्छु म पैसामा आँखा लाउँदिनँ कि, अनि यतातिर आँखा लाउँछु अनि आनन्द फिल हुन्छ क्या।
हजुर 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 हजुर, ल, हजुर हजुर, आनन्द आउँछ, फिल हुन्छ होइन?
कसम से कसम से यो भनेको सबै मलाई माया गर्नुहुन्छ, चिन्नुहुन्छ, प्रायः सेलिब्रेटीहरू पनि हुनुहुन्छ,
कहिले यस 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 यस, हजुर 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 हजुर, धेरै धेरै हुनुहुन्छ। हजुर हजुर हजुर, ठ्याक्कै यहाँको चाहिँ यो पुरानो बजार भन्छ मलेखुको होइन?
अनि अरू नर्मल पनि हुनुहुन्छ। हुन त मेरो लागि मेन पुरानो त यही हो खास।
पुरानो यो है।
अझ तपाईँ मेरो त अनि बुबाको ह्यान्डओभर म हो नि।
तपाईँहरू कति सालदेखि यहाँ हुनुहुन्छ?
तपाईँ एकचोटि भिडियो गर्दै हुनुहुन्छ, एकचोटि ऊ त्यहाँ यतापट्टि भिडियो देखाउनु त।
ए, बुवाको पालादेखि हो? हजुर हजुर
ऊ यो बाटो जुन छ नि, यो पक्नु चाहिँ यो गाडीले छेक्यो हो, यो तल बाटो जुन छ नि, होइन पक्नु म भन्दैछु, यो बाटोबाट यस्तो युटर्न हुन्छ क्या।
हजुर हजुर, ए तपाईँहरूको त्यहाँ हो पुरानो?
यो जुन पुल छ नि अहिले तपाईँ क्रस गर्ने पुल हो, यो पुल, यो क्रस गर्ने पुल चाहिँ पहिला तल थियो, अनि 50 सालमा र 41 सालमा दुईवटा सालमा चाहिँ त्यो पुल बगाउने ताले बाढी आएछ, अनि त्यसले गर्दाखेरि त्यो पुललाई चाहिँ यहाँ माथि सारेको।
Yes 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 yes, ए हजुर हजुर,
मेन पुरानो त त्यहाँ हो खास।
ए तपाईँहरूको त्यहाँ हो?
अनि त्यहाँको बस्ती पुल सरेपछि त्यहाँको बस्ती यहाँ सर्यो।
तपाईँहरूको ओरिजिनली यहाँको लोकल हो?
एकदम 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 एकदम। म चाहिँ त यहीँ जन्मेको नै हो, म जन्मेको 44 सालमा।
लोकल है। हजुर हजुर, अनि बाजेहरू, बाउ बाजेहरू
अनि ए बाउबाजे पुर्ख्यौली त भक्तपुर रे, अब मैले रे भन्ने हो।
भक्तपुर रे?
अनि बुवाहरू चाहिँ यहाँबाट 3 घन्टा माथि गाउँमा, त्यस्तो।
यस यस, ओके। ओभरअलमा अब सर्टमा जाउँ भनेपछि तपाईँहरूको त यहाँ त एकदमै राम्रो चलिरहेको छ होइन?
हजुर हजुर,
ल, अझै अझै जे राम्रो होस् भन्न चाहन्छु।
अब राम्रै भन्नु पर्ला, अब के भन्ने। Thank you thank you एकदम।
okay, ल अन्तमा चाहिँ मेरो भ्युवर्सलाई केही भन्न चाहनुहुन्छ?
हस्। ए एकदम एकदम। के हजुर च्यानल यो छ?
राजन 2025 युट्युबमा हो।
प्लिज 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 सबैजनाले माया गरिदिनु होला, सबैजनाले के भन्छ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, के भन्छ अरू, त्यही त हो होइन।
यस, यो त्यही हो त्यही हो त्यही हो।
जे होस् माया। हजुरको शुभ नाम?
राजन गुरुङ हो म।
ए राजन गुरुङ, च्यानल पनि राजनै छ।
हजुर, राजन 2025 छ मेरो।
ल, सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार। हाम्रो राजनजीको च्यानल रहेछ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला। राजनजी आफैलाई पनि धेरै माया गरिदिनु होला, त्यही भन्छु, अरू के भन्नु।
Thank you, thank you so much.
हजुर एकदम Sir, हस् हस्।
ल हस् हस्, thank you so much, thank you so much. ल ल श्रेष्ठजी, ल thank you, thank you. यहाँ छोरी हुनुहुन्छ होइन?
मेरो छोरी, मेरो जेठी छोरी।
ए नमस्ते। खै ब्रुनो हेरौँ न यहाँबाट क्यामेरामा। खै ब्रुनो खै
क्यामेराको तल आएर बस्छ।
क्यामेराको तल आयो अघि अघि।
तल आयो?
चेन्ज गर्न
मिल्छ मिल्छ। हजुर, हामी यहाँ डुम्रेनिर आइपुग्यौँ होइन। यो डुम्रेको अलिकति यतापट्टि हो। यहाँ केओएस पेट्रोल पम्प रहेछ, ठुलो पेट्रोल पम्प। यहाँ कफी रेस्टुरेन्ट, पेट्रोल पम्प सब चिज रहेछ। अनि राम्रो, सबभन्दा राम्रो भनेको यहाँ इभी चार्जिङ स्टेसन पनि रहेछ। यहाँ फास्ट चार्जिङ स्टेसनहरू रहेछ, तिनवटा रहेछ, तिनवटा हो यहाँ। ए टन्नै चार नि छ, छवटा है। अनि
त्यो चाहिँ टाटाको
हजुर यहाँ टाटाको एउटै हो फास्ट चार्जर, टाटाको चाहिँ एउटा यहाँ रहेछ। चार्जिङ सम्बन्धी समस्या परेमा सहयोगको लागि फोन नम्बर भनेर यस्तो रहेछ। अनि यतापट्टि यो फेरि के हो?
त्यो नि यताकै हो।
यो फास्ट चार्जर होइन यो?
होइन, त्यो 30 किलोवाटको
ए यो 30 किलोवाटको कस्तो गाडीलाई हो त यो फेरि? 30 किलोवाट स्लोवाला हो?
हुन्छ, तर अब 30, 80 अब।
स्लोवाला? यस यस, स्लो, हल्का स्लो हुन्छ यो फास्ट चार्जर है। Okay okay. अनि त्यो पनि फास्ट चार्जर हो टाटाको? यस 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 यस। ल यहाँ पनि यहाँ भाइले यहाँ चार्ज गर्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ सुजलले यहाँ चार्ज गर्दैछ। यो यतानिर यो फ्री चार्ज हो। यो जति पनि टाटाले चाहिँ फ्री चार्ज गरेछ टाटा फ्यामिलीलाई। यतापट्टि लाइनको चाहिँ सम्पूर्ण चाहिँ इभी चार्जिङ स्टेसन भएको इभी गाडीहरूको होइन भने यतापट्टि यो पेट्रोल पम्प, पेट्रोल डिजेलको। अनि यहाँनिर के होस् कफी एन्ड रेस्टुरेन्ट। हजुर ल
Come here. Come mama. Come mama.
यहाँनिर हामी अहिले ब्रेक, कफी ब्रेक हो। यहाँ सबैजना हावा खाँदै यहाँनिर गाइस यस्तो छ।
ट्याक्क वेटिङ हल दामी रहेछ यहाँनिर। यस फाइनली ल welcome home. ल आइ आइ बिस्तारै बिस्तारै।
ए यो हेर्न, यो
आइ ब्रुनो, न ब्रुनो न, सेट सेट ब्रुनो, यस ब्रुनो।
हेर्न यसलाई।
ल हजुर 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 ल ब्रुनो न ल बाई ल welcome home, welcome welcome home. A finally at home.
Finally
हजुर ल आउनुहोस् आउनुहोस् ल आमुन यहाँ बस्नु न। ल आउनुहोस् आउनुहोस् नानु, ल welcome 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 welcome. ल हौ हजुर म्याडम पनि welcome.
यो अस्ति त्यो खोलिराखेर जाने भनेको त बिर्सेर रहेछ ड्याडी, कोठा पो गनाएर।
ल फेरि गेम सुरु भइहाल्यो। ल ओके ल अहिले हामी चाहिँ घरमा फाइनली आइसक्यौँ। कस्तो भयो बाबु जर्नी?
एकदम राम्रो भयो।
राम्रो भयो? सुजलले कस्तो ड्राइभ गर्यो?
राम्रो ड्राइभ गर्छ।
राम्रो ड्राइभ गरेको? यस यस। नानु अलिकति ऊ त भएन?
अलिअलि डर लागेको थियो तर राम्रोसँग ल्यायो सुजलले। Thank you सुजललाई सेफली घरसम्म ल्याइदिएकोमा।
राम्रोसँग है। हजुर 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 ल हजुर हजुर। ओके आमुन कस्तो भयो जर्नी? आएन?
Did you have fun, आएन?
ल
उता बाजेलाई हेर्नु, did you have fun?
ए कस्तो भयो जर्नी? राम्रो भयो? ओके ल अब म चाहिँ हाम्रो चालक पाइलट छोरा सुजलसँग कुरा गर्न गइरहेको छु। सुजलले चाहिँ यति सेफली चाहिँ ड्राइभ गरेर चाहिँ काठमाडौँसम्म हामीलाई लग्यौँ र काठमाडौँबाट यहाँ चाहिँ नानी बाबु सम्पूर्णलाई चाहिँ यहाँ घरमा ल्याइपुर्याउनु भयो। कस्तो भयो त नि जर्नी, ड्राइभ कस्तो भयो त नि?
ए राम्रै भयो। अब यहाँदेखि मुगलिनसम्म राम्रै थियो बाटो, त्यसपछि पनि त्यस बन्दै छ बाटो, राम्रै भयो होइन, सेफ नै ड्राइभ भयो, सुस्तारी गयो सुस्तारी आयो, रमाइलो भयो।
सुस्तारी गयो, सुस्तारी आयो।
Thank you.
अनि कति खुसी छ त नि, कति अब नानी बाबुहरू मिलेन?
एकदमै एकदमै खुसी। अब झन् भर्खरै आएछ, अब के के हुने हो है, सबैजना अब भ्लग हेरेर स्टे ट्युन सबैजना भ्लगको लागि। हस्, thank you.
Thank you thank you thank you thank you thank you.
ल अब यहाँ ल यहाँ बाई बाई भन्ने।
हुन्छ ल। ओके फाइनली हामी घर आइपुगेको छौँ। एराउन्ड 10:30 जस्तो भइसकेको छ। हामी आरामसँग आयो होइन, हाम्रो जर्नी राम्रो भयो। हामी दुईवटा गाडीमा आएको।
हजुर ल अमुनले के यो अमुन फर्स्टमा कति 2.5 वर्षमा आएको थिएँ।
हजुर।
2.5 वर्षमा आउँदा नि फर्स्टमा आउने बित्तिकै यो बोकेर ल्याएको थियो। अनि त्यसपछि आएको थियो 5 इयर हुँदा आएको थियो होइन। 5 इयर हुँदा आउँदा नि सुरुमा उ त्यो ल्याएर बोक्न आएको थियो। अहिले गाडीमा सोधेको सबभन्दा फर्स्टमा नेपाल बाजेको होममा गएर के गर्ने हो भनेर भनेको त फेक फ्रुट खेलाउने हो भनेर आउने बित्तिकै उचालेर लिएर आयो सिधै लिएर आयो नि।
ए यस यस यस, ए हो, सानोदेखि मेमोरी। ओभरअल हाम्रो यात्रा कस्तो भयो म्याडम?
एकदम रमाइलो भयो, एकदम रमाइलो लागेन, त्यो गफ गर्दै गर्दै आयो।
रमाइलो भयो नि? गाडी लागेन? जाँदा पनि रमाइलो भयो, आउँदा झन् अभियसली रमाइलो थियो है एकदम।
अँ।
हजुर हामी फाइनली चाहिँ घर आइपुग्यौँ। को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। सम्पूर्णलाई बाई बाई, चलो बाई बाई।